सबैजनाको यो भाग हो, यो 6 फिटको जमिन। अब यहाँ एक दिन सबैजना जानुपर्छ, यदि प्रभुको आगमन भएन भने, ऱ्याप्चर भएन भने। र यसअघि हामीलाई पनि एउटा प्रश्न लिएर जानु छ। मलाई तपाईँको लौले ढाक्नुहोस्, केही वचन दिनु छ, शब्द उच्चारण दिनुहोस्, आफ्नो प्रतिज्ञा सबै पुरा गर्नुहोस्, वचनलाई पवित्र पार्नुहोस्। पहिला तिमी 4 अध्याय 5 पद हुन्छ। प्रभु यीशु मसीहको नाममा धन्यवाद सहित प्रार्थना चढाउँछौँ। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। त्यो दिन अघि परमेश्वरको वचन बाइबलबाट हामी फेरि सुन्नेवाला छौँ। र यो बाइबल विश्वासको वचन हो। विश्वास गर्नुभयो भने मात्रै हाम्रो जीवनमा परमेश्वरको वचनले काम गर्दछ। यसकारण हामी एउटै पद पढ्छौँ, हामी पढिकन जान्छौँ। 11 अध्यायको 25 पद यहाँ भन्दैछ, पढ्यौ।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै
यीशुले तिनलाई भनिदिनु भयो, बौरी उठाएर जीवन मनै। तिमीले विश्वास गरेन भने अब एक मुठी माटो दिएर जान्छ, ढुक्कै भयो। यहाँ एउटा कब्रिस्तान बनाउँछ, ढुक्कै भयो। तर यो बौरी उठ्छन् नि, कसरी बौरी उठ्छन् त? पहिला कोरिन्थी 15 अध्याय उसको 52 पद, पहिला कोरिन्थी 15 अध्याय 52 पद।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी,
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदी, किनकि तुरै बस्नेछ, मरेकाहरू,
किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन्
यहाँ मरेकाहरू फेरि नमर्ने जीवन लिएर बौरी उठ्छन्।
र हामी चाहिँ बदली हुनेछौँ।
हामी यहाँ जति छौँ नि हामी बदली हुन्छौँ है। यो के विश्वास गर्नुहुन्छ? हामी बदली हुन्छौँ। तर हुनसक्छ आज नै हुनसक्छ त्यो घटना, आज दिनभरिमा या त रातभरिमा, नभए पनि सेकेन्ड, या त कोही पो गइहाल्छ कि। अस्ति 1 जनवरीमै, म त्यहाँ 31मा थिएँ, 1 तारिकै एउटा कल आयो, लु अमुक अमुकको बाउ आज दफन चाहिँ आइदिनु पर्यो। 1 तारिकको दिन दफन गरियो। विश्वास गरियो होला। त्यस कारणले गर्दाखेरि यो त एकैछिनमा हुने कुराहरू, आँखाको पलकमै बौरी उठ्छन्। यस कारण यस्तो आशा लिएर अब यहाँ बाउलाई हामी एक मुठी मात्र दिँदैछौँ, होइन? यस कारण प्रभु यीशु मसीहले पनि त्यो शोकमा परेका परिवारलाई भने, तिम्रो भाइ के हुन्छन् अरे? बौरेर उठ्छन्। यस कारणले गर्दा यहाँ 25 पदमा गइकन प्रभु यीशु मसीहले भनेको कुरा अब त्यहाँ मिल्नु जान्छ। फेरि पढिदिनुहोस्, के भन्नुभयो? पुनरुत्थान और जीवन म नै हुँ। फेरि पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो,
यीशुले त्यो शोकमा परेकालाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ।
बौरी उठाएर जीवन म नै हो, जसले ममाथि विश्वास गर्छ
जसले म माथि विश्वास गर्छ।
ऊ मरे तापनि जिउनेछ।
अब यो सान्त्वना भइगयो हजुरहरूलाई। एउटा प्रश्न राखिदिएको छ, विश्वास नगरे त्यति बेलाको समय प्रचारकले प्रचार गर्दाखेरि यो पनि हामी पढिहाल्छौँ, त्यो पनि कहाँनिर भने हामी पढ्छौँ भजन सङ्ग्रहको पुस्तक 88 अध्यायको 10 पद। भजन सङ्ग्रहको पुस्तक 88 अध्यायको, तपाईँले के मरेकाहरूमाथि अचम्मको काम देखाउनुहुन्छ?
के मरेकाहरूले उठेर तपाईँको प्रशंसा गर्लान् त?
त्यो मरेकाहरू फेरि उठेर प्रशंसा गर्छन्? गर्छन् गर्दैन प्रश्न छ। अब तपाईँहरूले विश्वास गर्नुहुन्छ कि हुँदैन? गर्छन्। म चाहिँ भन्छु गर्छन्। अब यस्तो शरीरमा बौरी उठ्दैनन् उहाँ। अब यो 97 वर्ष पुगेको वृद्ध चाउरी परेको भएर बौरी उठ्दैन, एकदम स्वर्गदूत जस्तो त्यो जीवन लिएर बौरी उठ्छन्, कहिले पनि मर्दैनन्, एकदम जवान, एकदम फ्रेस, रातो रातो गाला लिएर यहाँ हाँस्दै प्रभुसँग जान्छन् उनीहरू। त्यसपछि हामी जिउँदो र बाँचिरहेको हावामा बादलमा। याद गर्नुहोस्, यो त यत्रो यहाँनिर दफन गरेर भनिरहेको वचन हो। यस कारणले गर्दा यो लास्ट अन्तिम दिन हो, होइन? हामीले 10 जसरी उठ्छन्। पढिरहनु 2:7 उत्पत्ति।
अनि परमप्रभु परमेश्वरले
अनि परमप्रभुले 19, 3 अध्यायको 19मा, सरी, तिमी माटोमा नफर्किन्जेल तिमी यही माटोबाट निकालेको हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, तिमी माटो हौ, फेरि तिमी माटोमा फर्किन्छौ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालेका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
यही हो। यस कारण बाइबलकै वचन हामी पुरा गरिराखेका छौँ। यस कारण यहाँ फेरि प्रभु यीशु मसीहले यो परिवारलाई सान्त्वना दिनको लागि भन्नुभयो, कसरी बौरी उठे। पढिदिनुहोस् 43, 43, अनि 44, यूहन्नाको सुसमाचार 43, 11 अध्यायको 43 अनि 44 पद, 11 अध्यायको 43 अनि 44 पद। अनि यसो भनेर प्रभुले ठुलो शब्दले कराए, ठुलो शब्दले पढिनु 43।
अनि यी कुराहरू भनेपछि उहाँ ठुलो स्वरले कराउनु भयो,
अनि यो कुरा भनेपछि उहाँ यीशु मसीह ठुलो स्वरले कराउनु भयो, हे लाजरस बाहिर आऊ।
हे लाजरस, बाहिर आऊ।
4 दिन भएको गनाएको। अब तल,
अनि ती मरेका मानिस,
अब त्यो मरेको मान्छे नाम थियो लाजरस, जस्तो बाउको नाम मैले भुलिन भने तारसिङ कि यस्तै होला, तारसिङ। अब यसो भन्दा मिल्छ। ए भन्नुहोस् फेरि, हे लाजरस, अब हे तारसिङ, यही कुरा बाहिर आऊ।
हे लाजरस बाहिर आऊ।
आउने समय त्यो। अब सुन्दै जानुहोस्, यो समय चाहिँ यस्तो छ।
अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधिएकै अवस्थामा
अनि त्यो मरेको मान्छे कात्रोले हात पाउ बाँधेकै अवस्थामा बाहिर निस्के।
बाहिर निस्के। अनि उनको अनुहार
उसको उनको अनुहार एउटा रुमालले बेरेको त्यो दस्तुर, यहुदीहरूको दस्तुर।
एउटा रुमालले बेरिएको थियो।
अन्त यीशुले भनिदिनु भयो त्यो वरिपरिकाहरूलाई, त्यो कात्रोलाई फुकालिदेऊ, जानु देऊ।
येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदेऊ र जान देऊ।
हेर्नुहोस् त, अब गएपछि उनी कसँग बसेछन् त? 12 अध्याय यूहन्नाको सुसमाचार कोसँग सङ्गति गरेछ त? अब हेर्नुहोस्, 6 दिन अघि यीशु फेरि त्यही शोकित परिवार बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेको थिए, जसलाई उहाँले
6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो।
सङ्गति, अब माथि पुगे सङ्गति हाम्रो, अब माथि चाहिँ बुढो छैनन्। हेर्नुहोस् त, बुझ्नुहुँदैछ? यसो कारणले गर्दाखेरि हामी पनि होसियारीसँग जीवन बिताउनुपर्छ बाँचिन्जेलसम्म पद होला।
तर हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर
तर हे भाइहरू, अरू आशा नहुनेले गरे जस्तै चाहिँ तिमीहरूले शोक नगर भनेर
यी सुति जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ,
यी सुती जानेहरूको विषयमा म तिमीहरूलाई बुझिनँ भने, म केही पनि बुझिनँ होइन, अन्जान नरहेको रहेको चाहदिनँ। अनि
किनकि येशू ख्रीष्ट मर्नुभयो र बौरेर उठ्नुभयो भनी
प्रभु यीशु ख्रीष्ट पनि मर्नुभयो, फेरि बौरेर उठ्नुभयो भने हामी विश्वासीले विश्वास गर्छौँ भने उसरी नै यीशुमा अब उहाँ सुतेकाहरूलाई पनि परमेश्वरले फेरि उहाँको साथमा ल्याउनुहुन्छ।
हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ।
अनि
किनकि प्रभुको वचनद्वारा
यो प्रभुको वचनको द्वारा हामी तिमीलाई यो भन्दछौँ, हामी जो जिउँदछौँ प्रभुको आगमनसम्म रहिरह्यो भने
हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
हामीले कुनै रीतिले पनि, हेर्नुहोस् त कति आदर पाएको।